नमस्कार, यतिखेर हामी घोडाघोडी नगरपालिका वार्ड नम्बर 7 किर्तिपुर गाउँमा छौँ। किर्तिपुर गाउँसँग जोडिएको डोडा नदी र घोडाघोडी नगरपालिका वार्ड नम्बर 7सँग नदीसँग जोडिएको एकमात्र ठाउँ हो किर्तिपुर गाउँ। यो गाउँको मुख्य समस्या भनेको नदी कटान हो। वर्षेनी नदी कटानले यहाँको जीवन स्तरलाई, यहाँका गाउँका बासिन्दाहरूलाई धेरै दुःख दिइरहेको छ। न त सङ्घ सरकार, न त प्रदेश सरकार या नगर सरकार भनौँ, कुनै पनि सरकारले यो विषयमा कदम चालेको देखिन्न। सामान्यतः वडा अध्यक्षले गर्न सक्ने भनेको जैविक तटबन्धमा चाहिँ उसको भूमिका धेरै ठुलो हुन्छ र जैविक तटबन्ध समेत वडा अध्यक्षले कुनै पहल नगरेको यहाँका जनताहरूको गुनासो छ।
तटबन्धन यहाँनिर लागिएको थियो
हजुर।
हजुर।
कि माग गरिदेऊ कि चाहिँ हालिदेऊ भनेको मानेन। 7 लाख रुपियाँ आएको थियो, 7 लाख रुपियाँ 1 लाख कट गर्ने अरे, कहाँ 15,000 धरोटी राख्नुपर्ने अरे। अनि त्यहाँबाट यहाँ केटाहरूले कसैले मानेन।
नदी पहिला कहाँसम्म काटेको थियो तपाईँ सुरुमा आउँदाखेरि?
पहिला त यहाँ यो डुडा नदी थियो, यताबाट आएको, यो काटिएको थिएन, यो उतै थियो, उतै नदी सिमलको रुख छ नि, हो त्यहाँ लगाएको छन् तटबन्धन नै।
हजुर हजुर
अनि त्यहाँ लगाएको छ तटबन्धन, त्यहाँ त करोडौँ करोडौँको बजेट पड्या हो।
हजुर हजुर। त्यो त उताको वडा हुन्छ हो कि त्यो?
उताको त्यो 12 नम्बर वडा हो। आजभोलि त अब पुरा उताको नदी यता आइसक्यो।
ए
प्रदेशबाट पनि आए,
हजुर।
नगरपालिकाबाट पनि आए, अब हुन्छ हुन्छ भन्ने भए बस त्यत्तिकै छोडिदिने भए।
पानी आएको छैन नत्र अहिले आधा आधी यति।
पानी आएको छैन। पूर्व जस्तो पानी आउँछ भनेपछि हजुरको यहाँ पुग्ने थियो।
यसपालि पानी नआएर चाहिँ यहाँ नकाटेको होइन?
हजुर हजुर। त्यो हजुरको कस्तो थियो भनेपछि पुरा जङ्गल थियो, एक दिनभरि लाग्थ्यो। चौडाइ पनि यहाँबाट लिएर परसम्म लगभग आधा घन्टा लाग्थ्यो चौडाइ।
ए
मैले भने यसलाई रोकौँ, तपाईँहरूले गाउँ समाजले मानिदिनु पऱ्यो भन्ने कुरा गरेँ। एक दिन बैठक पनि बिसाएँ यहाँ, केही चालै गरेन।
यहाँका जनताले समय समयमा जनप्रतिनिधिलाई आफ्नो गुनासो र यहाँको समस्या सुनाएपछि जनप्रतिनिधिले पहल नगरेको यहाँका जनताको भनाइ छ। प्रतिनिधित्व गर्ने व्यक्तिले नै वास्ता नगरेपछि यहाँको जमिनलाई मासेर लगेको हो। यो समस्याबाट उन्मुक्ति पाउन समय समयमा स्थानीय सरकार र प्रदेश सरकारलाई झकझकाइरहेका र तटबन्धनको लागि पहल गरिदिन समय समयमा अनुरोध गरेका यहाँका जनताहरूले बताउँछन्। स्थानीयहरू नै भेला भएर यो समस्याको समाधान खोजेको तर समाधान टुङ्गो नलागेको भनाइ छ। यो विषयलाई सरकारले नै वास्ता नगरेपछि यहाँको नदीले जमिन काट्दै गइरहेको छ भने यहाँको बस्ती र खेतीयोग्य जमिन नदीमा परिणत हुने स्पष्ट छ।
मुढानिर थियो?
भन्दा पनि परै त्यो खर देखिन्छ हजुरको माथिको अलिक उचा ठाउँ।
ए यहाँ थिएन?
नै यहाँ थिएन, यहाँ त धेरै जग्गा बगायो।
ए यो त ए
लगभग यो प्लान्ट हेर्ने आने त हजुरको लगभग 10 बिघा प्लान्ट, 10 क्या तलसम्म त 20 बिघा प्लान्ट लगिसक्यो।
ए यो जमिन बगाएर आएको पो हो यो।
जमिन बगाएर आएको यता।
ए त्यही भएर यहाँ पनि अझै बगाउँछ कि भनेर मान्छेले खेती गरेका छैनन्।
खेती लाउनु छोडिदिए। 20 बिघा जति बग्यो होला। तल छ हजुरको, तलबाट लिएर यो जामको रुख देखिन्छ यहाँ, हो त्यहाँ तल छ अझ जमिन बगाएको धेरै।
ए 20 बिघा। ए तल उतै खैलाड। हजुर, बिजुलिया खैलाड तलतिर।
नै उहाँको अलग छ, यहीँ मात्रै।
हजुर। ए यहाँ बिजुलियादेखि माथिको किर्तिपुरकै।
नै यहीँ किर्तिपुरकै 20 बिघा बगायो हो। त्यहीँबाट भएर यस्तो जान्थ्यो सानो नदी पहिलाको, त्यो नदीले केही बिगारेको थिएन।
ए ए हजुर, त्यो टिन लगाएको।
टिन लगाएको त्यहाँ ठुलो ढिक थियो, पुरै पहाड जस्तो। त्यो ढिकलाई फालेर पनि फेरि अझ त्यहाँ गयो, त्यहाँ गइसकेपछि फेरि बिस्तारै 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 सर्दा सर्दा यहाँ पुग्यो। यसको बाटो भनेको यहाँ यताबाट आयो, माथिबाट यस्तै घुमेर आएको।
ए माथि यस्तो घुमेर आएको। यहाँ पहिला खेती नै थियो होला होइन?
पुरै खेती थियो।
यहाँ खेतीपाती गर्ने सबको जमिन होला होइन अहिले पनि? यो नम्बरी त छैन होला अहिले नि होला।
सबैको जमिन यहाँ कति नै अहिले नै हो सब। यहाँ लगभग कतिजनाको गयो, 1 2 3 4 5 6 जनाको गयो।
ए 6 जनाको जमिन गयो यहाँ।
6 जना
अनि माथिसम्म यहाँ पुरैमा कतिजनाको जति जमिन गयो होला?
गयो होला, लगभग हजुरको 20-22 जनाको गयो होला।
ए 20-22 आधा गाउँ नै गयो नि है।
आधा गाउँमा।
यो अहिले यहाँ जस्तो कि यो 1-2 वर्ष नबगाउने बेलासम्म खेती गरिराखौँ भन्ने सोच्दैनन्?
नै अब बगायो, यहाँ बालुवा भरिदिएपछि बगाइदिएपछि मेहनत खेर जान्छ भन्ने हिसाबले गरेका छैन।
खेर जान्छ भन्ने हिसाबले गरेका छैनन् है। ल यहाँ त यति धेरै रहेछ।
20 बिघा भन्दा पनि बढी जमिन मासेर लग्दा जनप्रतिनिधिले वास्ता नगर्नु भनेको अचम्म मान्नुपर्ने विषय हो। स्थानीयले अझै खेत बगाउँछ, हाम्रो मेहनतलाई पानीमा मिसाउँछ कि भनेर बिघौं बिघा खेत बाँझै छाडेका छन्। आफ्नो खेतमा खेतीयोग्य जमिनमा आफैले खेती गर्न नपाउँदाको दुःख नेताले बुझ्न सकेको भने छैनन्।
यति धेरै ठुलो यो खेतीयोग्य जमिनलाई बाँझो राख्न बाध्य बनाउने यसमा जनताको भन्दा पनि जनप्रतिनिधिको त्यत्तिकै हात छ। गुनासो जनताले समय समयमा राखिराख्दा पनि नसुन्ने भनेको जनप्रतिनिधि सरकार न हो। त्यसैले यहाँ बिघौँ बिघा जमिन यो बाँझो छ, अलपत्र छ, बग्ने अवस्थामा छ, बगाउने अवस्थामा छ नदीले। तर सरकारले ध्यान नदिएको हो, नसुनेको हो, सुनवाई नगरेको हो। यिनै एजेन्डाहरूलाई लिएर प्रतिनिधि बनेका हुन्, भोट मागेका हुन्, तर कामको बेलामा जब जनतालाई आवश्यकता पर्छ त्यो समयमा जनताको गुनासो, चासो, आवश्यकतालाई नसुनेको हो। नदीले खेतहरू बगाइरहेको छ, सरकार हेरेको हेरै छ। गाडीका गाडी लिएर परदेशबाटै आए आउन त।
आए अन्त हेऱ्यो
यहाँ पुग्छ बाटोमा।
मेरो घरभित्र पुगौँ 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 भन्नुहुन्छ तर पुग्दैन भित्र।
ए यो भनेको तपाईँको हचुवाको भरमा हाले हो कि यो?
हजुर, यो खासरी यताको बस्ती त पानी आउँदाखेरि त माथिसम्म पुग्छ, यति यति आएछ, भाग्नुपर्छ उताबाट।
ए भाग्नुपर्छ उताबाट। 10-15 बिघा भन्दा नि बढी जमिन चाहिँ
ज्यादा लगभग
नै कहाँ लगभग
20 वर्ष।
40-50 बिघा गयो होला।
तपाईँको सर हाम्रो बस्ती भन्दाखेरि लगभग
त्यो जङ्गल छ त, त्यो
हजुर।
50 घर होला।
जङ्गलको त्यो छेउमै हो नदी पहिला।
50 घरको हाम्रो खाने बस्ती भनेको यतै हो।
त्यही त तपाईँको त्यो खेतीयोग्य जमिन चाहिँ पुरै काट्या छ होइन?
जग्गा जमिन भनेको त लगभग 80 घरको होला जग्गा जमिन।
दुई तिनचोटि उठाइसक्यो पैसा त।
ल आउँछ आउँछ भन्छन्, पोहोर साल आएको बजेट ल 75,000 हो कि कति लाख रुपियाँ आयो भन्दै भन्दै 65 लाख रुपियाँ आयो आयो भन्दै यहाँ सबैको समिति चुनेको थियो हेर्नुहोस्, 7 जनाको 9 जनाको त्यो समिति चुनेर ठ्याक्क हामीले गरेको। ल त्यहाँ जाँदाखेरि अफिसमा जाँदाखेरि चोरीमा गएँ, धनगढीमा गएँ, ल तपाईँको यो सालमा बजेटै छैन भनिदियो। फेरि अझ अस्ति गएर गएका छन्, अब त्यसमा अब दिने हुन् कि होइन त्यो थाहै भएन, ज्यादा गइसक्यो।
10 बिघाभन्दा ज्यादा त पोहोर सालै लगिहाल्यो प्रति हो।
यस स्थानीय सरकारले चाहिँ कतिको तपाईँहरूको कुरालाई सुनेको छ
अहिलेसम्म त केही सुनाइ गरेका छैन।
लगभग?
केही गन्ती छैन यही किर्तिपुरमा।
तपाईँको अब हामीले यहाँका बासिन्दाहरू गयौँ धेरैचोटि, एकचोटि हामी नगरपालिकामा पनि गयौँ, त्यसमा मेयरलाई पनि बोलायौँ, अब फेरि त्यो मेयर पनि यहाँ देखिएको छैन।
हजुर
जतिखेर चुनाव थियो चुनावमा आएको पक्कै हुन्, त्यसपछि तपाईँको जितिसकेपछि यहाँ सकल खै मेयर भनेको
हजुर, आएकै छैनन् है।
कोही मेरा आएका
मेयर छ कि छैन
छ
अध्यक्ष अध्यक्ष कोही
जस्तो?
कि छैन।
छैन।
अब
सबभन्दा पिछडिएको भनेको यो गाउँ हो क्या, पहिल्यैदेखिको हो यो।
वडा अध्यक्ष आएको थियो यो मन्दिरमा, अब हामी बजेट हाल्छौँ भन्दा मैले भने बजेट यो बाटो बनाएर के गर्छु, आखिर यहाँको बासिन्दा नदी यहाँ पुगिहाल्यो होइन, यो गरेर के गर्छु, त्योभन्दा हाम्रो यो टोलमा बजेट पनि नहाल्नु भन्ने हो।
हजुर। बगाइहाल्छ,
गर्ने कि
कति जहाँ मान्छेको त बिघा बिघा जमिन पनि गइरह।
बाँध बाँधिदिनु पर्यो, तटबन्ध गरिदिनु लगाइदिनु पर्यो भनेर
त्यो त भनेकै हो, अर्दैनन् यहाँ गाउँका मान्छे, नेता सेता कोही छैनन् यहाँ, अब सबै यसै त हुन्।
जस्तो वडा अध्यक्ष मेयरहरूले
होइन, केही अर्दैन, वडा अध्यक्ष अर्दैन, मेरो दा हाम्रा लागि त।
हो।
ए यत्रो घर उडाएर यो बासी समेत समातेर परिफाल्यो, सबैलाई पाइयो। त्यही बेला हामीलाई एउटा फुट्या टाँ पाइएन।
हजुर। ए हजुरको घर हुरीले
हले उडाएर 5 दिन लगाएर एक्लै छोराले दौ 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 बनाएको यो बासी समेत लैजायो, पाता त पातै
हो? ए पुरै उडाइदियो।
सबै उडाएर पर फालिदियो।
अनि राहत दिएन वडाले, नगरपालिकाले?
नै नै अब त फुटा खिची लगे, केही एउटा फुट्या टाँ दिएन।
तर कति पनि पैसा राहत चामल यताउति के दिएको?
अह केही पाएन, केही पाएन। त एउटा फुट्या टाँ पाएन हामीले आजसम्म।
ए रिपोर्ट त गर्नु।
अब सबैले जैको रिपोर्ट जैको केही अर्या छैन उनलाई पाइयो, जैको क्षति हो उनको केही पाइएन।
हजुर। ए
11-12 जान्छ कबिला। अब केही राहत दिने त हुन्न सोच्यौँ नि हामीलाई।
हजुर
यहाँ त्यति फुटा खिची लगेको समुद्रको यहाँ धान बोकी धान तालो परी उमरिया धान हामीले बनाएर खाउने, एउटा फुटा उठा दिएन हामीलाई।
हजुर। ए
हेर्ने रहेछन् मान्छे। अब त्यहाँ यहाँ सब कुलाबन्धनमा सबैको जति वर्ष आयो तिनीहरूलाई हुन्छ, हामीलाई केही एउटा काम भने मिलेको छैन।
हजुर, सोझा साझा भनेर हेप्ने गर्ने
के हेप्ने रहेछन्। भया धान परे तालो नपरी उमरिया धान हामीले परे पालमी कट्ठामी सुवा सुकाएर बनाउनु, हामीलाई केही एउटा फुट्या टाँदिए हामी। अब रात त परै छ गऱ्यो, धान पनि उमरिया हो नि त हाम्रा गडामा गाड काट्या धान उमरिया, त्यो पनि फुटा खिचेर लग्या, एउटा केही थिएन।
हो। धान पनि काटेको काटेको धान बाढ पानी परेर त्यो यही साल हो कि अगाडि हो?
अखारी
यो कति वर्ष भयो?
अब 2 वर्ष भयो यो घर उडाएर पर फालेपछि सबैले गाउँले देखेको छ।
तर कसैले केही मतलबै गरेन है।
केही मतलबै गरेन।
पोहोरका जस्तो बाढी आइदिए त अहिलेसम्म भेटाउने हो। पोहोरका जस्तो आया नआया हुनाले अलिकता फालिया छैन। नफालियालाई फालिया किन भनौँ नै, त्यसै भएको कुरा गर्नुपर्छ।
हजुर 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 हजुर।
केही बाटो परेनन्, जसले जसलाई पनि भन्यो भने केही सुनेनन्, सुनवाई गरेनन्।
ए हजुर,
अझ पोहोरको साल पनि त्यहाँ लागेका हुन् अलिअलि अलिअलि पछि अलिअलि कति कति 20-25 लाख कति दिने भने आज भन्न पछि त्यही पनि दिएनन्।
दिएनन्।